मोटरसाइकल किन्न पुग्छ, एक वर्षको तलबले गाडी किन्न पुग्छ। अघि म एउटा भाइसँग लिफ्ट मागेर आएँ, मसँग छैन साधन, लिफ्ट मागेर बाइकमा आएँ, उसले 5 वर्षदेखि त्यो बाइक चेन्ज गर्न पनि सकेको छैन। हाम्रो तलब यस्तो छ वर्तमान अवस्था। चिकित्सकले अहिलेको तलबमा परिवार पाल्नै मुस्किल छ। यो कसले भनेको भने नेपाल मेडिकल एसोसिएसनको एकजना केन्द्रीय सदस्यले भन्नुभएको। अब त प्रमाणित भयो नि, हाम्रो तलबले परिवार पाल्न मुस्किल छ। त्यसमाथि महासचिव ज्यूले सार्वजनिक रूपमा के भनिसक्नुभयो, डाक्टरलाई दुःख छ, 5 ठाउँ कुदेर बाँच्नु परेको छ। राजेन्द्र पाण्डे सर यही हुनुहुन्छ होला, जानुभयो हो। हामी हेलमेट डाक्टर भएका छौँ, उहाँहरूकै कारणले भएका छौँ, यसमा अहिले म प्रस्ट्याउँछु। र 5 ठाउँ कुदेर बाँच्नु परेको छ, बाँच्नको लागि हामी हेलमेट डाक्टर भएका हौँ। र तलबले खान पुगेन, एसएलसीसँग व्यवहार भयो, यसमा म एक मिनट प्रस्ट्याउँछु। एसएलसीसँग व्यवहार भएको कारणले हामीले यहाँ यसलाई जस्टिफिकेसन दिन जरुरी छ। एमबिबिएस चिकित्सकको तलब प्रावि तहको चिकित्सकसँग बराबर भएको भन्दा एनएमएको आपत्ति। यो भन्ने बित्तिकै शिक्षकहरू उफ्रिनु भयो। वास्तवमा हामी चिकित्सकले त्यसो भनेको होइन, हामी चिकित्सकहरूले शिक्षकलाई पनि सम्मान गर्छौँ। हामीले खोजेको कि भुटानमा शिक्षक तथा चिकित्सकको तलब सबैभन्दा बढी। हेर्नुहोस् है, त्यहाँ सरकारले हालै गरेको तलब वृद्धिमा शिक्षक, चिकित्सक, नर्स र अस्पतालका अन्य कर्मचारीको तलब सरकारी कर्मचारीहरूमा सबैभन्दा उच्च हुने निर्णय गरेको हो। यसअघि भुटानमा निजामती प्रशासकहरूले सबैभन्दा धेरै तलब तथा भ्रमण तालिम भत्ता पाउँदै आएका थिए। यस्तो सोचाइ राख्ने राजनेताको आवश्यकता हो हामीलाई। अब वर्तमान अवस्थामै छु म। सरकारी स्यालेरी अस्ति भर्खर आयो। नवप्रवेशी 8औं तहमा जो चिकित्सक जानुहुन्छ उहाँको 40,380 छ र 9औं, 10औं, 11औं हुनको लागि 20औं वर्ष लाग्छ र त्यहाँ पुग्दा 50,600 छ। 20औं वर्ष काम गरेपछि 10,000 मात्र बढी तलब छ नवप्रवेशीभन्दा। यो सुरुवाती यो 40,380 मात्र हो सरकारी चिकित्सकले पाउने, 5 लाख होइन। र एउटै तहका सरकारी डाक्टर पनि तलब फरक फरक हुन्छन्, यो पनि बुझ्ने जरुरी छ। यो सरकारी अस्पताल सबै सरकारी अस्पतालमा एउटै तलब छैन, यो किन यो विभेद छ भनेर यो सरकारी चिकित्सक सङ्घले विज्ञप्ति जारी गरे पनि थियो। र म देखाउँदैछु, हेर्नुहोस्, नौ तहका डाक्टरको मासिक तलब भत्ता यो एक वर्ष अगाडिको भएर डाटा अलिकति पुरानो छ। त्रिवी शिक्षण अस्पतालमा 85,000, कान्ति अस्पतालमा 37,000, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा 92,000, बीपी कोइरालामा 1,40,000, कोशी अञ्चलमा 39,000, कर्णाली स्वास्थ्य विज्ञानमा 1,50,000, मुगु जिल्ला अस्पतालमा 49,000। यसले भन्छ दुर्गममा किन चिकित्सक जाँदैनन्? हेर्नुहोस्, मुगुको तलब र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तलब हेर्नुहोस्, मुगुको तलब र बीपी कोइरालाको तलब हेर्नुहोस्। कुरो सरकारीमा मात्र छैन, कुरो प्राइभेटमा अझ बढी पेलान छ, अझ बढी विभेद छ। सरकारीमा त 40,000 तलब छ, लोकसेवा दिएर जानुहुन्छ। मैले एउटा प्राइभेट अस्पतालको स्यालेरी स्टेटमेन्ट ल्याएको छु, म नाम भन्दिनँ। हेर्नुहोस्, चिकित्सकले पाउने तलब भनेको 24,147 रुपियाँ, 5 लाख होइन, 24,147 रुपियाँमा एउटा मेडिकल अफिसरले काम गरिरहेको अवस्था छ प्राइभेट अस्पतालमा। र डाक्टर तुलसीमा यहीँ हुनुहुन्छ। डाक्टर तुलसीमाले एकचोटि एउटा सोसल मिडियामा प्राइभेट अस्पतालको तलब कति छ भनेर एउटा सर्वे गर्नुभएको थियो र त्यो सर्वेमा के के आयो भने काठमाडौँमै सबैभन्दा न्यूनतम 17,000 मासिक तलब छ चिकित्सकको। 17,000मा चिकित्सकहरू काम गरिरहनु भएको छ। अब मलाई छिटो सिद्धाउनु भन्न आउँछ, म एकदमै अब छिटो जाँदैछु र होइन आयोजक तर्फबाट मलाई त्यही भन्न आएको थिएँ। र अब काठमाडौँमै एउटा सरकारीमा 45,000सम्मको तलब दिएको पाइएको छ भने उपत्यका बाहिर 60,000 तलब हुन्छ। भनेपछि एउटा चिकित्सकले 17,000देखि एउटा मेडिकल अफिसरले 60,000को बिचमा मात्र हो पाउने यो प्राइभेट संस्थामा। र प्राइभेट संस्थामा कुनै भत्ता यो सुविधाहरू त्यस्तो दिइने गरेको हामीले पाएका छैनौँ। र यो एभरेज स्यालेरी सर्वे.com भन्ने हुन्छ, त्यसमा हामीले एभरेज स्यालेरी हेर्ने भने चिकित्सकले वार्षिक नेपालमा पाउने 5,15,616 रुपियाँ हो। यो भनेको engineer, human resource manager, non profit organisation, IT manager, chartered accountant, यो सफ्टवेयर डेभलपर, यो सबैभन्दा धेरै कम हो। र हामी कहाँ छौँ एउटा डाटा हेरौँ है। संसारको 265वटा सिटीमध्ये काठमाडौँ तलब चिकित्सकलाई तलब दिने सन्दर्भमा 207औं नम्बरमा छ।
मैले अरू कुन होला हामीभन्दा पनि गए गुज्रेका भन्न खोज्दाखेरि भेटिनँ, तर हुनु पनि त हामी 265मै हो यहाँको असन्तुष्टि हेर्दाखेरि। अनि यो फोटो हेर्नुहोस्, यो हाम्रो घर घरकी कहानी हो। What I get, what my friends think, what my relatives think. अब मैले यो पनि कम्पेरिजन गरेको छु, हावामा लेखेको छैन। म यसको लागि दुई तिनवटा एउटा व्यक्तिगत सर्वे गरेको छु। मेडिकल अफिसरले 30,000देखि 50,000 सालाखाला पाउने रहेछ। त्यसपछि हामी जस्तै श्रमिक वर्ग, बार्बर, पानीपुरी बेच्ने, कार्पेन्टर, टेलर, मोबाइल बनाउने, ड्राइभर, वैदेशिक श्रममा गएका, पठाओ चलाउने, उनीहरूको तलब हामी जस्तै समान या हामीभन्दा धेरै नै बढी छ। त्यसकारण हामी श्रमिकहरू एकदम मूल पारिश्रमिक पाउने श्रमिक वर्ग हो। अब युरोप अमेरिकातिर कानठाडो भइहाल्छ होइन, त्यहाँ कस्तो हुन्छ म भन्छु नि। हेर्नुहोस् है, तलब हेऱ्यो भने डलरमा एकदम डरलाग्दो छ, त्यो डलरतिर नजानुहोस्। तलबको साइन्टिफिक कसरी सोच्नुपर्छ आज म सिकाउँछु। तलबको साइन्टिफिक हुन्छ ratio to per capita GDP. तपाईँको हामीले जहिले पनि तलब बढाउ भन्दा देश गरिब छ, जिडिपी कम छ, त्यसकारण बढाउन मिल्दैन भन्ने एन्सर पाइयो, हामीले बुझेनौँ, त्यसकारण अब हामी बुझेर आएका छौँ। अब हामीले के बुझ्यौँ, जिडिपीबाटै रहेछ। र जिडिपी हेर्नुहुन्छ भने जिपीलाई अमेरिकामा 4.1, यो भनेको बुझाइदिन्छु। त्यो देशमा एउटा स्यालेरी स्केल हुन्छ, त्यो salary scale general salary scale हो र त्योभन्दा कति गुणा बढी चाहिँ चिकित्सकलाई दिने भनेर यो हेरेको हो। यसलाई कम्पेन्सेसन भन्छ, तलब भन्दैन। त्यो चिकित्सकले जुन क्षतिपूर्ति पाउनुपर्ने हो आफ्नो जीवन दिएको बापत, त्यसको कम्पेन्सेसन हो। अमेरिकामा जिपीलाई 4.1 छ भने अरू कन्सल्टेन्टलाई 5.7 छ। भनेको मतलब त्यो देशमा जति तलब छ त्योभन्दा लगभग 6 गुणा बढी अमेरिकामा दिइन्छ। डलरको त म कुरै गर्दिनँ। साउथ एसियातिर नि, अब साउथ एसियातिर हेर्नुहोस्, तलब हेर्ने भने नेपालको एभरेज 42,968 हुँदो रहेछ, बङ्गलादेशको 46,009, इन्डियाको 1,44,000, भुटान 1,51,592, मालदिप्स 3,54,000, श्रीलङ्का 2,37,759, पाकिस्तान 1,94,979। तलब हेर्नुहोस्, तलब हेर्दा कहानी लागेन चिकित्सकहरूलाई, अथवा चिकित्सकको पारिश्रमिकबारे सोच्नेहरूलाई कहानी लाग्ने तलब छैन। यही साउथ एसिया हो हामीले तुलना गर्नुपर्ने। अब मैले भने ratio to per capita GDP हेर्नुहोस्, हाम्रो 1.6 छ। भनेको त एउटा त्यो देशमा हुने तलब स्केलभन्दा 1.6 गुणा बढी मात्र कम्पेन्सेसन पाएको छ नेपालका चिकित्सकले। बङ्गलादेशको स्थिति अझ 1.1 रहेछ, म त्यहाँ पनि पुगेँ, त्यहाँ पनि अवस्था हामी जस्तै छ। अब इन्डिया, भुटान, मालदिप्स, श्रीलङ्कामा 2 छ। यो 2 भनेको पनि हाम्रो बराबरमा धेरै रहेछ। यो 2 बनाउँदा हाम्रो 70,000 जति हुन्छ तलब। र पाकिस्तान हेर्नुहोस् 3.7 छ। र जिडिपी पाकिस्तान र नेपालको अलिकति फरक भए पनि उसको 3.7 छ। चिकित्सकलाई उसले सम्मान गरेर तलब दिएको छ। हामीले कहिले ल्याउने त्यसलाई 2मा, कहिले ल्याउने 3मा, अनि हुन्छ चिकित्सक खुसी। नत्र नाराले मात्र खुसी चिकित्सक हुँदैन, भोको पेटमा खुसी चिकित्सक हुँदैन। अब किन बढाउने, किन बढाउने म यहाँ सोध्दिनँ, किनभने मैले एउटा डक्टर सोसाइटी अफ नेपालमा जुन दिन मलाई आयोजकहरूले यो बारेमा भन्नुभयो गरिदिनुपर्छ, मैले त्यही दिन यो राखेँ र डाक्टरको तलब बढाउने कारण के के हुन सक्छन् भनेर राखेँ। तर सबैभन्दा मजाको कमेन्ट के आयो भने तलब बढाउनु नपर्ने कारण चाहिँ के नै हुनसक्छ र? धेरै कारण छन्, अनगिन्ती कारण छन्। बढाउनु नपर्ने चाहिँ के हो कसरी भन्न सक्नुहुन्छ? बढाउनु नपर्ने कारण के हो कसरी भन्न सक्दैन? अब यो मैले सबै पढ्न चाहिनँ। डाक्टर निरज अर्याल यहीँ हुनुहुन्छ, उहाँले भन्नुभएको थियो करोड खर्चेर पढे लेखेका 6 देखि 10 वर्ष बिना कमाई गरी रात दिन नभनी पढे लेखेका जीवनभर पढाइ गर्नुपर्ने र आफूले अपडेट राख्नुपर्ने भएकोले दिमाग र पढे लेखेको कुरा इम्प्लिमेन्ट गर्ने बाहेक केही कला नभएकोले तलब बढाउनुपर्छ भन्नुभएको छ। सरकारलाई आश्वासन पनि छ, कपिलले भन्नुहुन्छ हाम्रो तलब बढाइदियो भने हामी बाहिरतिर काम गर्दैनौँ, हामी एक्सरे ल्याब मेडिसिनबाट बोनस खाँदैनौँ, कमिसन खाँदैनौँ, सबै ठाउँमा हेलमेट लाएर जाँदैनौँ, आफू सिएमई गर्छौँ भन्नुभएको छ। अब यो लामो लामो कमेन्टहरू अहिले मैले पढिनँ, तर धेरै आउटपुट लगभग 69वटा आउटपुट आएको थिएँ।
र मेरो पर्सनल मलाई मन परेको सुदीप अर्यालले भन्नुभएको थियो, 24 घन्टा काम गर्नुपर्ने, गल्ती गरे मानिसको ज्यान जाने, संवेदनशील काम, निरन्तर अपडेट भइरहनु पर्ने, अनि क्यारियर बल्ल 35 वर्षमा सुरु हुने, राज्यले चिकित्सकलाई कति महत्त्व र प्रोत्साहन दिएको छ त्यो देखिने, र एथिकल प्र्याक्टिस गराउन र धेरै ठाउँमा काम गर्नुपर्ने बाध्यता कम गर्न। एकदम यो जमर्को भयो। त्यस कारण मैले त्यो सबैलाई 69वटा कमेन्टलाई राखेर 5वटा बनाएको छु। र 5वटामा पहिलो मैले भने क्षतिपूर्ति, कम्पेन्सेसन चाहियो चिकित्सकलाई। र कम्पेन्सेसन किन चाहियो? पर्सनल लाइफ स्याक्रिफाइस। यो समाजको लागि, यो राज्यको लागि उपचार गर्छु भनेर हरेक चिकित्सकले आफ्नो पर्सनल लाइफ स्याक्रिफाइस गरेको छ। म आफै मेडिकल विद्यार्थी हुँदा मेरो दाईको मृत्यु हुँदा म आउन सकिनँ, मेरो ठुलबाको मृत्यु हुँदाखेरि म आउन सकिनँ, मेरो कति आफन्तको बिहा भयो मैले हेर्नै पाइनँ। हामीले त्यसरी पर्सनल लाइफ स्याक्रिफाइस गरेको छौँ। मेरो आमाको अपरेसनमा म आउन पाइनँ, बाउकोमा पाइनँ, भाइ विदेश जाँदा आउन पाइनँ, यी अनगिन्ती कुराहरू छन्। हामीले दिनरात स्याक्रिफाइस गरेका छौँ, पर्सनल लाइफ स्याक्रिफाइस गरेका छौँ। र त्यो कुन उमेरमा, त्यो उमेर भनेको 19-20बाट 25-30को उमेर, जुन एउटा प्रोडक्टिभ उमेर हो, त्यसमा हामी पढेर बस्यौँ, अरू कला सिकेनौँ, बिजनेस गरेनौँ, अरू केही सिकेनौँ। फ्यामिली लाइफ स्याक्रिफाइस, यो पढुन्जेल पनि, काम गर्दा पनि र पछिसम्म फ्यामिली लाइफ स्याक्रिफाइस हुन्छ। हामीले देखेका छौँ कति चिकित्सकहरूको डिभोर्स भएको छ, के राख्नु भएकै छ, हप्तामा एउटा सुनिएका छ। यो फ्यामिली लाइफ स्याक्रिफाइस होइन। घरमा जाँदा बच्चा सुतिसकेको हुन्छ, बिहान आउँदा सुतिरहेकै हुन्छ, किनभने बिरामीको सेवा गर्नुपर्छ। के फ्यामिली लाइफ स्याक्रिफाइस होइन? हो, यो स्याक्रिफाइसको हामीलाई कम्पेन्सेसन चाहियो भनेको। नेभर एन्डिङ स्टडी, पढाइ त डाक्टरको कहिले सकिँदैन, अरूको एउटा सकायो, ठिक छ, अब के म पछि गर्न पनि सक्छु। र म अब खर्र पढ्छु, किनभने स्यालेरीको कुरा अलि इन्ट्रेस्टिङ पाराले बताउन खोजेको हो होइन, अब धेरैलाई यो मन नपरे हुनसक्छ। कामको प्रकृति र जब प्याटर्न, हाम्रो जब प्याटर्न गाह्रो छ। जब संवेदनशील पेसा, विशिष्ट सेवा, अघि राजेन्द्र पाण्डे सरले भनिसक्नुभयो विशेष प्रकृति, यसमा म 2 मिनट लिन्थेँ, अब मैले लिन परेन, उहाँले स्वीकारिसक्नुभयो, यो विशेष प्रकृति हो, त्यसको लागि हाम्रो तलब बढ्नु पर्यो। उहाँले भन्ने बेलामा संवेदनशील पेसा भन्ने, विशिष्ट सेवा भन्ने, विशेष प्रकृति भन्ने, र हामीले त्यो अनुसार काम पनि गरिरहेका छौँ। तर तलब दिने सुब्बा र शाखा अधिकृतसँग झाँकेर त्यसरी दिन्छ। त्यो विशेष प्रकृति, विशिष्ट सेवा भनेपछि त्यही अनुसारको विशिष्ट प्रकारले हाम्रो तलब वेतन बढाउनुपर्छ। जोखिमयुक्त हेजार्डस, एउटा फिजिसियनले दिनमा बिरामी हेर्दाखेरि उसलाई अनेक रोग लाग्न सक्छ। एउटा बिरामी डाक्टरलाई जचाउन जाँदा रोग लिएर आएको हुन्छ, त्यो रोग डाक्टरलाई सर्न सक्छ। अपरेसन गर्दाखेरि डाक्टरलाई एचआइभी, हेपाटाइटिस बी हुन सक्छ, काट्न सक्छ, एनेस्थेसियालाई हेजार्ड हुन सक्छ। र यति जोखिमयुक्त काम गरेको छौँ, त्यसकारण तलब बढी चाहियो। र work related stress and life cycle, life style, हामी सबै चिकित्सक भएकोले धेरै थाहा छ। मलाई एङ्जाइटी, डिप्रेसन हुन्छ कहिलेकाहीँ कामको प्रकृतिले गर्दाखेरि। सुसाइड टेन्डेन्सी कतिलाई छ चिकित्सकहरूलाई, मलाई फोन गरेर भन्नुभएको छ सुसाइड टेन्डेन्सी भयो कामको प्रकृतिले गर्दा भनेर। हार्ट डिजिज, चिकित्सकहरू 32-33 वर्षमा प्रेसरको दबाई खानुपर्ने भएको छ, 30 वर्षमा डायबिटिज भएको छ, बर्न आउट भएको छ, काम गर्नै मन नलाग्ने, दिक्क लाग्ने, बिरामी मरे नि मरोस् भन्ने, त्यो कामको लोडले गर्दाखेरि त्यस्तो भएको छ। र हाम्रो काम मल्टिटास्किङ वर्कलोड छ। राज्य सोध्छ, हाम्रा रोजगारदाता अस्पतालहरू सोध्छन्, हाम्रा 6वटा हात छन्। ओपिडी पनि भ्याउ, इमर्जेन्सी पनि भ्याउ, ओटी पनि भ्याउ, पोस्ट भ्याउ, आइसियु भ्याउ, डिस्चार्ज लेख, प्रशासन गर, म्यानेजमेन्ट गर, सबै भ्याउ, तर दिने तलब त्यही हो, ठेङ्गा। हाम्रो 6वटा हात तपाईँहरूले छ भनेर सोच्नु भएको हुनाले तलब बढाउनुपर्छ। अर्को मल्टिप्लेनिङ वर्कलोड छ नेपालमा त। हेर्नुहोस्, एडमिनिस्ट्रेसनले के आयो डाक्टरलाई औँला देखायो, पेसेन्टले त डक्टरले नै हो, डिमान्ड डक्टरकोमै छ, ड्युटी आवर्स पनि तोकेको छ, सोसाइटीले पनि डक्टर, स्टडिजले पनि डक्टर। र अब कामको प्रकृतिमा ड्युटी आवर्स, हाम्रो साइन्टिफिक ड्युटी आवरको एउटा उप पनि छ फोएसमा। र ड्युटी आवर्समा रेजिडेन्टको ड्युटी आवर्सको कुरा एउटा जियोन ल भन्ने हुन्छ अमेरिकामा। अमेरिकामा रेजिडेन्टले धेरै काम गरिसकेपछि अस्पतालमा बिरामी भटाभट मर्न थाले। त्यहाँका त चेतनशील नेताहरू भए, उनीहरूले तुरन्त छानबिन कमिटी गठन गरे र जियोन भन्ने मान्छेले चाहिँ फुल रिकमेन्डेसन दिए र त्यो तुरन्त लागू गरे।
भन्दाखेरि अमेरिकामा 80 घन्टाभन्दा बढी हप्तामा रेजिडेन्टलाई चाहिँ काम लगाउन पाइँदैन भन्ने भयो र अमेरिकामा अहिले पनि त्यो लागू छ। युरोपमा झन् 48 घन्टा हो एक हप्तामा रेजिडेन्टले काम गर्ने, अस्ट्रेलियामा 70 घन्टा, नेपालमा 100 घन्टा। हप्तामा कति घन्टा हुन्छ? 100 घन्टा नेपालमा रेजिडेन्टले काम गर्छ। त्यसकारण रेजिडेन्टको स्टाइपेन्ड र तलब किन नबढाउने, उनीहरूको बढ्नुपर्छ। र हामी किताबका विद्यार्थी भएकोले ह्यारिसनको यो नयाँ एडिसन 18th एडिसनमा 222 पानामा के लेखेको छ भने, यो इन्ट्रेस्टिङ छ, पत्रकार साथीहरूलाई पनि इन्ट्रेस्टिङ छ है। डाक्टरले पढेको कोर्स बुकमा के लेखेको छ भने यदि कसैले दिनमा 16 घन्टाभन्दा बढी काम गर्यो भने त्यो रक्सी खाएको जस्तो हुन्छ र त्यसले गल्ती गर्छ। त्यसकारण कुनै पनि चिकित्सकलाई दिनमा 16 घन्टाभन्दा बढी काम लगाउन पाइँदैन भनेर हाम्रो कोर्स बुकमै लेखेको छ। हाम्रा गुरुहरूले नै पढाउने कोर्स बुकमा, हामीले पढ्ने कोर्स बुकमा अब त पाइँदैन नि। टायर्ड डक्टर्स मेक मिस्टेक्स, पेल्यौँ भनेर दङ्ग पर्ने होला, उनीहरू पेलिया हुन्छ, किनभने टायर्ड भएपछि त मिस्टेक हुन्छ। ड्युटी आवर्समा स्वास्थ्य सेवा नियमावलीमा 40 घन्टाभन्दा बढी काम गर्न पाइँदैन हप्तामा भनिएको छ। त्योभन्दा बढी काम गर्यो भने पैसा दिन्छु भनेको छ। श्रम ऐनमा 48 घन्टाभन्दा बढी काम गर्न पाइँदैन हप्तामा, दिनमा 8 घन्टा हो त्यो पनि भनेर भनेको छ। त्योभन्दा बढी काम गर्यो भने क्षतिपूर्ति दिनुपर्छ भनेको छ। मैले हिसाब गरेको हाम्रो 70देखि 140 घन्टा काम गर्नुपर्छ नेपालका चिकित्सकले, सरकारी या प्राइभेट सबै चिकित्सकले। नियम ऐन हेर्नुहोस्, यहाँ काम गराइ हेर्नुहोस्, कसैलाई मतलब छैन। अब अर्को तलब बढाउने कारण हाम्रो इन्भेस्टमेन्ट भएको छ, हाम्रो पनि इन्भेस्टमेन्ट भएको छ। देशमा भन्छ एउटा व्यापारीले पैसा हालेपछि पैसा चाहियो त, इन्भेस्टमेन्ट भएको छैन। हाम्रो इन्भेस्टमेन्ट समयको इन्भेस्टमेन्ट भएको छ। एमबिबिएस दुईवटा ब्याचलर डिग्री पढेछौँ हामीले 5.5 वर्ष लाएर, त्यसपछि पिजी पढिन्छ 3 वर्ष, पोस्ट पिजी 3 वर्ष। यस बिचमा नाम निकाल्नको लागि टुपी कसेर कति वर्ष पढ्नुपर्छ त्यो हामीलाई थाहा छ। एमबिबिएसमा छिरेर पोस्ट पिजी हुन्जेलसम्म 40-45 वर्षको भइसक्छ, बल्ल उसको क्यारियर सुरु हुन्छ। यो समयको लगानीको क्षतिपूर्ति भयो। त्यसकारण सुविधा बढाउनु पर्यो, तलब बढाउनु पर्यो। अर्को लस्ट फर्च्युन, पैसा। समाजवाद उन्मुख देश, समाजवाद होइन भन्नुभएको छ, समाजवाद उन्मुख देशमा एमबिबिएस पढ्न 60 लाख लाग्छ, पिजी पढ्न 40 लाख लाग्छ। हामीले 1 करोड दिएर एमडी गरेको हुन्छौँ। र मैले एउटा ब्याङ्कर साथीलाई यसो हिसाब गर्दा भनेको, तैँले 1 करोड 10% हुन्छ, 10 वर्षमा राखिस् भने एक महिनामा 83,000 दिन्छु। 83,000 त यो ब्याङ्कमा राख्यो भने तुरन्त पाइन्छ, त्यसमा थप तलब 83,000 थप्यो सरकार हाम्रो कामको प्रतिपूर्ति। अनि ब्रेन ड्रेन, यो राम्रो बुझेन तर म बुझाउँछु। यो ब्रेन ड्रेन सम्बन्धी धेरै स्टडीहरू भएको छ र एउटा स्टडीले के भन्छ भने अमेरिकामा, नेपालमा पढ्यो डाक्टर अमेरिका युएसएमएली गयो गयो गयो, त्यसपछि युके, स्विडेन, साउथ अफ्रिका जाने चलन पनि छ। एउटा स्टडीले के भनेको रहेछ भने यो जिमरम्यानले गरेको स्टडीमा, आइओएममा गरेको स्टडी छ, आइओएममा 700जना चिकित्सकहरूमा गरेको स्टडीमा 188जना त अमेरिका मात्रै गएको रहेछ। भनेपछि ब्रेन ड्रेनको समस्या छ। अमेरिकामा अघि देखाएँ नि, तलब धेरै छ, यहाँ पढ्ने हो, सरकारको पैसामा पढ्ने हो, यहाँको बिरामीमा परीक्षण गर्ने हो, सिक्ने हो, जाने हो पैसा कमाउन अमेरिका, किनभने यहाँ पेट पाल्न गाह्रो छ हजुर। तर ब्रेन ड्रेन और मनी ड्रेन हेर्नुहोस् है, एउटा रिसर्चले के भनेको छ, इसमें सरकार का घाटा मुराको सोझाको, यो स्टडीले त्यही कन्क्लुजन दिएको छ। यसले के भन्छ, सरकारी मेडिकल कलेजले एक वर्षमा 500 डाक्टर उत्पादन गर्छन्, प्राइभेटले छात्रवृत्ति दिएर त्यसले 200 निकाल्छ र यो 700जना चिकित्सकलाई सरकारले लगानीमा पढाएको हो र यो 700जना मध्ये 50जना विदेश जान्छ। भनेपछि सरकारलाई 10.85 to 18.2 million US dollar प्रति वर्ष घाटा छ सरकारलाई। यो ब्रेन ड्रेन रोक्न पनि स्यालेरी बढाउनु पर्यो, सरकारलाई फाइदा छ स्यालेरी बढाए पनि, यति त बढाउनु पर्दैन। ब्रेन ड्रेन र मनी गेन, पैसा पनि आइरहेछ नि त ब्रेन ड्रेनको। हेर्नुहोस् है, अमेरिका भनिन्थ्यो पहिला, अबको चिकित्सकको गन्तव्य भनेको मालदिप्स हो, मालदिप्स गइरहेछ, साउदी अरब हो। मैले पत्रिकामा देखेको विज्ञापन, साउदी अरबमा 3,41,000 तलब डाक्टरलाई गइरहेछन् धमाधम, पत्रिकामा आउँदैन, बाहिर हुँदैन, हामीलाई थाहा छ, गइरहेछ। उनीहरूले सोसल मिडियामा लेख्दैनन्, म साउदी अरब काम गर्नका लेख्दैनन्, लुकेर बस्छन्। तर 3,41,000, मालदिप्स 2,19,090।
अब कस्ट एन्ड लायबिलिटी, यसमा म धेरै टाइम लिँदिनँ। अहिले कस्तो भइदिरहेछ भने अघि पनि डाक्टर मुक्तिले जायज कुरा उठाउनु भयो, उपचारमा गल्ती गरे चिकित्सकबाटै क्षतिपूर्ति भन्ने नियम ल्याइदिने। अब बिरामीको मृत्यु भए दोषी चिकित्सकबाटै क्षतिपूर्ति भनेर त्यसरी नियम ल्याइदिएपछि हामी चिकित्सकहरू अब कन्सियस हुन्छौँ। अहिले अदालतमा मुद्दा मामिला परिरहेछ, क्षतिपूर्ति तिर्नु परिरहेछ। बिरामी भर्ना गर्ने बेलादेखि घरमा सुत्ने बेलासम्म भोलिसम्म तनाव भइरहन्छ। काहीँ मिस्टेक भयो भने अदालत जाने हो कि क्षतिपूर्ति तिर्नु पर्ने हो कि क्षतिपूर्ति तिर्न तलब छैन, घरबार बेच्ने हो कि घरबार पनि बेचिसकेको छ पढ्नलाई, यो तनाव हुन्छ। यो कस्ट एन्ड लाइबिलिटीको लागि तलब बढाऊ। हेर्नुहोस्, मैले एभिडेन्स सहित आएको छु है, हेर्नुहोस् है, सुत्केरी गराउँदा लापरवाही गरेको मुद्दामा प्रसुति गृहले 5 लाख क्षतिपूर्ति भर्नुपर्ने, यो 5 लाख प्रसुति गृहले र अर्को 5 लाख चिकित्सकलाई क्षतिपूर्ति भराएको छ अदालतले। नयाँ कानुन अनुसार अघि जुन कानुन देखाए त्यो कानुन अनुसार बाँकेमा नेपालगञ्ज मेडिकल कलेज विरुद्ध पहिलो मुद्दा 52 लाख क्षतिपूर्ति माग, बिरामीलाई 20 लाख क्षतिपूर्ति दिन निजामती अस्पताललाई निर्देशन थियो। अस्ति निजामती अस्पतालमा चिकित्सक र त्यहाँको निर्देशक सहित क्षतिपूर्ति दिनु पर्यो। ग्रान्डी अस्पतालको लापरवाहीले बिरामीको ज्यान गएको आरोप, 10 करोड क्षतिपूर्ति माग्दै उजुरी। कहाँबाट ल्याएर दिने हो यो क्षतिपूर्ति? हाम्रा तलबबाट देऊ, त्यही पैसा जोगाउँछ, त्यहीबाट क्षतिपूर्ति तिर्ने हो। अब यो 90,40,000 क्षतिपूर्ति दिलाइ पाऊँ भनेर एउटा राखेको निवेदन। अर्को एउटा यो 2068 सालमा एकजना वरिष्ठ चिकित्सकलाई 9,20,000 क्षतिपूर्ति भराइएको छ। उहाँको तलब त्यो बेलामा मैले सोद्धाखेरि 16,000 थियो। अबको बाटो के हो? अब सकिनलाई अबको बाटो के हो? अघि ह्यान्ड ह्यान्डको अध्यक्षज्यूले हातैमा राखेर देखाइदिनु भयो, मैले त्यही फोटो खिचेर राखेको छु। अबको बाटो भनेको पोलिटिकल कमिटमेन्ट नै हो र पोलिटिकल कमिटमेन्टमा यो घोषणापत्र भनेको आश्वासनको पुलिन्दा हो भनेर भनिदिनु भयो एकजना सरले, त्यसपछि मैले घोषणापत्र भन्न नै छाडिसकेको थिएँ। तर यदि यो आश्वासनको पुलिन्दा होइन भने अघि डाक्टर सन्तोषले पनि भाषण गर्दा भनिसक्नुभयो, सरकारी अस्पतालमा काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मीलाई अहिले कायम तलबमानमा 2 गुणा बढी तलब भत्ता र ओभरटाइम भत्ताको व्यवस्था गर्नुपर्छ र सरकारी अस्पतालमा जति सुविधा बढ्छ, चाहे भत्ताको रूपमा होस् तलबको रूपमा होस्, त्यो प्राइभेटमा पनि बराबर लागू हुनुपर्छ। र यसमा निजी क्षेत्रमा काम गर्न नपाउने व्यवस्था कडाइका साथ लागू गर्नुपर्छ। हामीले त मागेकै त्यही हो, वान डाक्टर वान इन्स्टिट्युसन। सरकारी डाक्टरले भन्दैछ निजी बन्द गराइदियो हामीलाई, सरकार भन्छ सक्दिनँ, यहाँ मञ्चमा आएर भन्छ बाहिर गर्नु पाउँदैनौ, सरकारीमा मात्रै गर्नुपर्छ भन्छन्। तर जब माग्न गयो सकिँदैन हजुर, वान डाक्टर वान इन्स्टिट्युसन गर्न सकिँदैन, प्राइभेट गर्नुहोस् भनिदिन्छन्। म यो खुलासा गरिदिएँ आज। अबको बाटो एथिकल कमिटमेन्ट। नेपाल मेडिकल एसोसिएसनसँग असोजमा गरेको यसमा के भनिएको छ भने चिकित्सकको तलब बढाइन्छ, 7 दिनभित्र एउटा कमिटी बनाइन्छ र 1 महिनामा त्यो कमिटीले प्रतिवेदन दिन्छ र त्यो लागू गराइन्छ। 2 वर्ष भयो। एथिक्स चाहियो नि भाइ, साइन गर्ने मान्छेलाई, निर्देशन दिने मान्छेमा एथिक्सै नभएपछि जति साइन गरिदिनु भयो। तर एथिकल कमिटमेन्टको हामीले आवश्यकता महसुस गरेका छौँ हाम्रो ब्युरोक्रेट्सबाट, हाम्रो नेतागणहरूबाट। साइन्टिफिक एप्रोच हुँदै नभएको चाहिँ म भन्दिनँ। एकजना स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्थ्यो, खगराज अधिकारीज्यू, उहाँले विस्तारित अस्पताल सेवा कार्यक्रम तथा नन प्र्याक्टिस कार्यविधि, मलाई मन परेर यो प्रति मैले घरैमा राखेको छु, यति राम्रो ल्याउनु भएको थियो। तर यो पनि धेरै अध्ययन नगरिकन अलि अवैज्ञानिक, अलि असहज र कम्प्लिकेटेड पारेको थियो। र यसमा क एकमा काम गर्ने, क दुई, ख एक भनेर जस नन प्र्याक्टिस भत्ता पनि दिने अनि इएचएस पनि अस्पतालमा चलाउन पाउने सुविधा थियो। र यसलाई अलिकति वैज्ञानिकतासँग अगाडि ल्याएको खण्डमा र यहाँ जे हुन्छ प्राइभेटमा पनि त्यही हुन्छ भनेको खण्डमा यसलाई पनि लागू गर्न सकिन्छ। यो एउटा साइन्टिफिक एप्रोच यो पनि हो। अबको बाटो भनेको के हो? अब यो सिधै लास्ट हो। अबको बाटो चिकित्सकलाई फाइनेन्सियल रिमुनेरेसन दिनु पर्यो। अब चिकित्सक सेवा ऐन ल्याउनु पर्यो। यहाँ पैसा माग्ने बित्तिकै के भनिन्छ भने चिकित्सकलाई मात्र किन बढाउने, अरूलाई किन नबढाउने भनिन्छ। त्यसकारण चिकित्सकको छुट्टै सेवा सुविधा तोकिएको, यसलाई यति तलब, यसलाई यति बिदा, यति भत्ता सबै तोकिएको चिकित्सक सेवा ऐन ल्याउनु पर्यो। वैज्ञानिक पारिश्रमिक निर्धारण हुनु पर्यो, वैज्ञानिकता हुनु पर्यो पारिश्रमिक निर्धारणमा र न्यूनतम पारिश्रमिक निर्धारण गर्नु पर्यो। श्रमिकको निर्धारण गरिएको छ, नर्सको गर्दैछ, हामी पनि श्रमिक नै हो हजुर, हाम्रो पनि वैज्ञानिक तरिकाले न्यूनतम पारिश्रमिक निर्धारण गरियोस्, न कि कसैले 17,000 दिए पनि जागिर खानुपर्ने, 23,000 दिए पनि जागिर खानुपर्ने, एउटा न्यूनतम पारिश्रमिक निर्धारण गरियोस्।
गरिब हुन्छ हौ यहाँ त।
फाइनेन्सियल रिमुनेरेसनमा अतिरिक्त भत्तामा नन प्र्याक्टिस भत्ता, जोखिम भत्ता, अध्यापन भत्ता, अतिरिक्त सेवा भत्ता, research grant, performance based allowance, दुर्गम भत्ता, यातायात, मनोरञ्जन, पोसाक, आवास भत्ता, अनकल अलाउन्स, स्पेसल ड्युटी दिन चाहियो भने यस्तोमा सयवटा ल्याइदिन्छ।
कताबाट दिन्छ चिकित्सकलाई एक्स्ट्रा, दिन चाहनु पर्यो। अब तर नन फाइनेन्सियल रिमुनेरेसन्स पनि हुनुपर्छ। स्वास्थ्य मन्त्री गगन थापा हुनुहुन्थ्यो, उहाँले सधैँ भन्नुहुन्थ्यो फाइनेन्सियल त हुन्छ तपाईँहरूलाई, नन फाइनेन्सियलमा पनि कोसिस गर्नुपर्छ भन्नुहुन्थ्यो। र नन फाइनेन्सियलमा हामीलाई किन पैसा चाहिएको छ? परिवार समेतको निःशुल्क उपचार गरियोस्, परिवारको उपचार गर्न सकिया छैन, बालबच्चाको शिक्षाको जिम्मेवारी राज्यले लियोस्, घर बनाउन हदैसम्मको सहुलियत र सापटी दियोस्, तालिम अध्ययनका अवसर दियोस्, गाडी खरिदमा कमसेकम 10 वर्षमा एकचोटि 1% भन्सार लियोस् र हामीलाई कार्यालयको व्यवस्था होस्। यो चाहिँ मेरो आफ्नो दिमाग भयो। चिकित्सक भएर हामीसँग कसैको पनि कार्यालय छैन, कसैको पनि छैन, सरकारीमा पनि छैन, त्यो ओपिडी हो, तर आफ्नै कार्यालय भनेर न प्राइभेटमा मेडिकल अफिसर है, अधिकृत अफिसरलाई कार्यालय हुँदैन। अरू अफिसमा गयो खद्दार सुब्बालाई पुरा कम्प्युटर टेबल सब कार्यालय हुन्छ, तर चिकित्सकलाई कहीँ पनि मेडिकल अफिसर भनेको छ हुँदैन। पुष्पम पनि दाइसँग थिएँ, कस्तो कुनामा बसेर बस्यो, दाइकै बिचरा अफिस छैन है। त्यस कारण यो कार्यालयको व्यवस्था पनि एउटा हामीलाई नन फाइनेन्सियल इन्सेन्टिभ हो यो। न त के त आन्दोलन होइन, चलाउनु पर्ने छ के सुरु भइसकेको छ। ऊ राम थापा मेरो भाइ प्यारो, मेरो एकदम जुझारु भाइ, उसले त सार्वजनिक आह्वान सबै सरकारी तथा निजी अस्पतालमा मेडिकल अफिसरको न्यूनतम तलब स्केल ड्यास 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 कायम गर्न देशव्यापी आन्दोलनको माहौल तयार गरौँ भनिसकेको छ। र उसकोमा हेर्नुहोस् त्यहाँ 1100 लाइक्स छ, सबभन्दा बढी लाइक्स। आन्दोलन भन्नु सबै समेटिन्छ। र अब तर यो आन्दोलनमा चाहिँ अघिको कुरामा म एक मिनट फेरि थप्छु दाइ प्लिज। अब नेपाल बन्द भयो, म स्कुलमा थिएँ है, उपत्यका बन्द भयो स्कुलमा थिएँ, कर्फ्यू लाग्थ्यो, मेरो स्कुल छुट्यो नि। राजनीतिक पार्टीहरूले गरेका नेपाल बन्द उपत्यका बन्दमा मैले कैयौँ दिन स्कुल छुटाएको छु। कैयौँ आफन्तहरू अस्पताल जान नपाएका छन्, छटपटेका छन्। बन्द त भए हो नि, आफूले गर्न चाहिँ हुने। अनि अहिले चिकित्सकले बन्द गर्दा आफ्नो दिने ठाउँमा पुगेपछि चाहिँ आन्दोलन गर्न हुन्न भन्न पाइँदैन, भन्न पाइँदैन। यो विश्वभरि नै छ। अब दिने मान्छेले त नगर भनेर थर्काउँछ। अस्ति हामीले गोदानले आन्दोलन गर्दा मलाई जागिरबाट निकालिदिन्छु, कारवाही गर्छु, पुलिस पठाउँछु, काउन्सिलबाटै तेरो खत्तम पारिदिन्छु पनि भने हो। तर नडराइकन हामी अगाडि बढ्यौँ। अगाडि बढ्यो भने सकिन्छ, किन हामीले मात्र होइन। हेर्नुहोस् है, युरोपमा न्युजिल्यान्डमा भएको छ, जर्मनीमा भएको छ, ग्वाटेमाला, ल्याटिन अमेरिकामा ग्वाटेमालामा भएको छ, पाराग्वेमा भएको छ, अनि अस्ट्रेलियामा भएको छ, युगान्डामा भएको छ, मोरक्कोमा भएको छ, केन्यामा भएको छ, जिम्बाब्वेमा भएको छ, किन भयो? मङ्गोलियामा भएको छ, पाकिस्तानमा भएको छ, इन्डियामा भएको छ, श्रीलङ्कामा भएको छ, नेपालमा भएको छ। Nepal doctors on flash strike demanding pay hike. एकचोटि लास्टमा हामीले केही भएन भने आन्दोलनको विकल्प मैले चाहिँ पर्सनली देख्दिनँ। तर सुरक्षित पेसा खुसी चिकित्सक यो नारालाई हामीले सफल बनायौँ भने, पोलिटिकल कमिटमेन्ट पोलिटिसियनहरूले बुझ्यो भने र हाम्रो स्यालेरी बढाइदियो, नन फाइनेन्सियल इन्सेन्टिभ दियो, सुरक्षित बनाइदियो भने आन्दोलन गर्नु पर्दैन। र सुरक्षित पेसा खुसी चिकित्सक पायौँ भने हामी पनि क्यानाडियन डक्टर जस्तै बन्ने हो। Cancel our pay rise and spend money elsewhere. क्यानाडामा डक्टरको तलब बढाइदिएछ, क्यानाडाले हामीलाई तलब बढी भयो चाहिँदैन, अर्को ठाउँमा लगाऊ भन्ने कति खुसी। हामी पनि त्यही बन्न चाहन्छौँ। हामीलाई यति खुसी बनाऊ कि सरकार तलब बढाउँदाखेरि हामी चाहिएन, विकास गरेर बाटो खन तलब भन्न हामी चाहन्छौँ। र अब यति भन्दै म मेरो प्रेजेन्टेसनको चाहिँ अन्त्य गर्न चाहन्छु। र मैले पूर्व निर्धारित टाइमभन्दा बढी लिएँ, त्यसकारण उद्घोषकज्यूलाई र आयोजकलाई मेरो हृदयबाट नै क्षमा प्रार्थी माग्दछु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।